मुस्लिम समुदायले पवित्र महिना रमजान उल मुबारक अर्थात् रोजा, प्रेम र सद्भावको पर्व ईद उल फित्र अर्थात् ईद मनाएका छन्। मस्जिद तथा ईदगाहहरूमा विशेष कार्यक्रमका साथ नमाज पढी ईद मनाइएको छ। हरेक वर्ष मनाइने ईद इस्लाम धर्मावलम्बीहरूको सबैभन्दा महत्त्वपूर्ण पर्व हो। देशमा शान्तिको कामना लगायत सुख र समृद्धिको कामना गर्दै नमाज पढ्ने गरिन्छ। इस्लाम धर्मावलम्बीहरूले एक अर्कालाई अंगालो हालेर ईद मुबारक भन्दै शुभकामना साटासाट गरेका छन्। रमजान महिनाभर रोजा व्रत बसेका इस्लाम धर्मावलम्बी सौवाल महिनाको पहिलो तारिकमा ईद मनाउने गर्दछन्। ईद पर्वमा अल्लाहका नाममा विशेष नमाज गर्ने इस्लाम परम्परा छ। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमजान सकिएपछि पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। ईदका दिन इस्लाम धर्मावलम्बीको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवीले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्दछन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवाई र मिष्टान्न परिकार खाने खुवाउने चलन छ। यस पर्वमा मस्जिद तथा ईदगाहमा भेला भएर सामूहिक नमाज पढ्ने परम्परा छ। एक महिनासम्म रोजा पूरा गर्न शक्ति दिएकोमा र आपसमा खुसी साटासाट गर्नु नै ईदको विशेषता हो।
यो चाहिँ इस्लाम धर्मको एउटा ठुलो पर्व हो, जुन हामी 30 दिन व्रत राखेर सौवालको पहिलोलाई चाहिँ हामीले ईद मनाइन्छ। यो सबैको लागि धेरै खुसियालीको दिन हो अनि म तर्फबाट चाहिँ समस्त नगरवासी तथा देशवासीलाई ईदको धेरै धेरै शुभकामना।
ईद उल फित्र यो भाइचाराको त्योहार हो। यो हामीलाई कोही जात या कोही पातसित त आफ्नो धर्म नमाज पढ्ने रोजा राख्ने आफ्नो ठाउँमा छ, तर भाइचारा सबैसित मिल्ने, प्यार बाँड्ने, प्यार लिने, मिठा सेमैहरू मिठा चिज आफ्नो खुवाउने।
अरबी पात्रो हिजरी सम्बत अनुसार दशौं महिनाको पहिलो दिन मुसलमानले विशेष नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाउने चलन छ। विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिने तथा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवाई, खजुर लगायत मिठा खानेकुरा खान दिने चलन रहेको छ। खुसीपूर्वक गरिबलाई दान गरिने भएकाले सो पर्वलाई ईद उल फित्र भनिएको हो। अरबी पात्र अनुसार नवौं महिनाको अन्तिम दिन चन्द्रमामा देखिएको ईद उल फित्र मनाउने कार्यक्रम तय हुने गर्दछ। रमजान महिनाभरि गरिबलाई सहयोग गर्ने र महिनाभरिको दिनलाई एक दिन धन्यवाद ज्ञापन गर्न तथा एक आपसमा शुभकामना आदान प्रदान गर्न ईद मनाउने गरिएको मुस्लिम अगुवाहरूको भनाइ छ।
ईदको बेलामा आज खुसीको बेला हो। खुसी कस्तो भन्दाखेरि हाम्रो चाहिँ एक वर्ष हामी व्रत बस्छौँ, त्यो व्रतको आज लास्ट चाहिँ हाम्रो आज खुसीको दिन हो। ईद हाम्रो एक दुसरेको भाइचाराको चाहिँ एउटा पहिचान हो।
सालमे एक बेर ईद रखल जाइ छै। 30 दिन 29 दिन रोजा रखऽ पड़ै छै, ओकर महत्व है। आ लोग सहिके अपना टाइमली नमाज पढ़लक आ बहुत खुशीके दिन होइ छै। एहिमे मेल मिलाप हिन्दू सब एगो साधना और सहयोग के भावना रखै छै।
ईद एउटा उपहार स्वरूप चाहिँ हामीहरूले मनाउने गरेको पर्व हो। 30 दिनको जुन कठिन एउटा परिश्रम हुन्छ, जसमा हामीहरूले रमजानको रोजा बस्ने गर्छौँ, जो कि इस्लामिक क्यालेन्डरको 9वां महिना चाहे रमजान हो, त्यसको रोजा बसेपछि हामीहरूलाई अल्लाह तबारक व तआलाको तर्फबाट एउटा उपहार स्वरूप खुसीको हिसाबले मनाउनुको लागि सवालको पहिला तारिक, मतलब इस्लामिक क्यालेन्डरको 10वां महिनाको पहिला तारिकको दिन चाहिँ हामीहरूले हिजो चाँद देख्यो, हिजो चाँद देखेपछि आजको दिनमा हामीहरूले ईद मनाउने गर्छौँ, खुसी बाँड्ने गर्छौँ।
यो पर्वमा इस्लाम धर्मावलम्बीहरूले एक वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान धर्मग्रन्थ कुरानमा उल्लेख छ। यसरी दान गरिएको नगद वा जिन्सी गरिबलाई बाँडिन्छ, जसलाई जकात भनिन्छ। ईद उल फित्रमा प्रत्येक व्यक्तिले आफ्नो गच्छे अनुसार गहुँ वा सो बराबरको नगद दान गर्छन्, जसलाई सत्कार फितर भनिन्छ।
जनकपुरबाट घनश्याम मिश्रका साथमा भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।